ल मित्रहरू, यति बेला भने यसरी तयारी, पुरै तयारी अवस्था भइसकेको छ। ल दर्शकवृन्द, यति बेला हाम्रो मेयर साहब आइसक्नु भएको छ। मेयर साहबको आगमन भइसकेको छ यहाँ।
भइरहेको छ। आदरणीय मेयर हर्क साम्पाङज्यूको हातबाट चाहिँ बाहुलीबाट यसरी चाहिँ अनावरण भइरहेको।
अनावरण भइरहेको छ। र मित्रहरू, सम्पूर्ण मित्रहरूलाई किराँती अरविन्द भ्लगमा धेरै धेरै स्वागत गर्न चाहन्छु। र यति बेला भने म यहाँ आइपुगिसकेको छु। यहाँ आउनुको जानकारी तपाईँहरू पक्कै पनि थाहा पाउनु हुनेछ केही समय पश्चात, होइन? र थोरै म भनिदिन पनि चाहन्छु, यो चाहिँ आज हाम्रो मेयर साहबको परिकल्पना श्रम सस्कृती स्तम्भ, श्रम सस्कृती स्तम्भ जुन ओपनिङ हुँदैछ त्यसको निमित्तको लागि चाहिँ यति बेला यो बनाइँदैछ, यो रेडी पारिँदैछ, तयारी पारिँदैछ। तल तल खुट्टाले फेरि ऊ हुन्छ है। र यसरी सम्पूर्ण श्रमदाताज्यूहरू लगायत सम्पूर्ण हाम्रो धरान नगरवासीज्यूहरू र नजिकै हुनुभएका सम्पूर्ण नगरवासी, आउट अफ धरानका सम्पूर्ण नेपाली आम नागरिकहरू आउनुभएको छ। हाम्रो आदरणीय दाजु दिदीहरू, आमा बुबाहरू सम्पूर्णको उपस्थिति हुँदैछ। र केही समय पश्चात आज हाम्रो श्रम संस्कृति स्तम्भ चाहिँ ओपनिङ हुँदैछ र सम्पूर्ण यसरी हाम्रो श्रमदाताज्यूहरू लागि परिराख्नु भएको छ। र यति बेला भने तयारी अवस्थामा छौँ, हामी तयारी अवस्था गरिरहेका छौँ, तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र केही समय पश्चात आजको हाम्रो श्रम संस्कृति स्तम्भ आदरणीय श्रम पिता मेयर हर्क साम्पाङको परिकल्पना श्रम संस्कृति स्तम्भ ओपनिङ हुँदैछ। धैर्य गर्नुहोला, केही समय पश्चात आउने नै छ। र आजको निमित्त सम्पूर्ण महानुभावहरू, हाम्रा धरान नगरका सम्पूर्ण नगरवासीज्यूहरू लगायत सम्पूर्ण जुन हाम्रो मेयर साम्पाङज्यूको भिजनलाई मन पराएर साथ सपोर्ट दिनुहुने सम्पूर्ण उपस्थिति भइराख्नु भएकै छ। यहाँ उपस्थित हुने क्रम जारी नै रहेको छ यति बेला। सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पोख्दैन खान, साँझ र बिहान। लगायत यति बेला बिहानै बिहानै घाम यसरी झुल्किरहेको छ र भ्यू चाहिँ देखाएको देखा गर्नु मन लाग्यो। र यसरी हामीले यहाँ पारी देख्न सकिन्छ दर्शकवृन्द, यो श्रमदानद्वारै यसरी हामीले यो लगाइएको थियो तारजाली, किनकि यो पार्कलाई संरक्षण होस्, यो पार्कलाई असर नगरोस् भन्नको खातिर हामीले यसरी गरेको थियौँ। र यताउति हामीले श्रमदान गर्दाखेरिको एकदमै धेरै याद आउँछ। यो ठाउँमा आउँदाखेरि हामीले एकदमै धेरै श्रमदान गरेको थियौँ यो ठाउँमा र एकदमै राम्रो पनि भइरहेको छ, होइन? यसरी खोलाले क्षति पनि पुऱ्याइएको छैन, जुन उतापट्टि यो देख्न सकिन्छ हामी, होइन त? ल मित्रहरू, यति बेला भने यसरी तयारी, पुरै तयारी अवस्था भइसकेको छ। एकदमै एकदमै तयारी, फुल तयारी भइसकेको जानकारी गर्न चाहन्छु दर्शकवृन्दहरू यति बेला। र आज हाम्रो पक्कै पनि खुसीको दिन रहनेछ। हाम्रो एउटा महत्त्वपूर्ण यो संस्कृति, प्रविधि र प्रकृतिमाथि चाहिँ पृथ्वीलाई चाहिँ यसरी हामीले अड्याउनुपर्छ, पृथ्वीलाई चाहिँ हामीले यसरी जोगाउनुपर्छ भन्ने यो तिन चुला पनि भनिन्छ र तिनवटा पिल्लर राखेर गरेको छ। यो हामी तिन चुला पनि भन्ने गर्छौँ, होइन? र एकदमै तयारी तयार अवस्थामा भइसकेको जानकारी गराउन चाहन्छु। र केही समय पश्चातै हाम्रो श्रम संस्कृति स्तम्भ मेयर साहबको कल्पना उहाँ आफैले देख्दाखेरिको रियाक्सन हेरौँ के कस्तो हुन्छ है त। ल दर्शकबिन, यति बेला हाम्रो मेयर साहब आइसक्नु भएको छ। मेयर साहबको आगमन भइसकेको छ। यहाँ मेयर साहबको आगमन भइसकेको छ। ल दर्शकबिन, यति बेला हाम्रो मेयर साहबको आगमन भइसकेको हुँदाखेरि हाम्रो केही समय पश्चात
एक मिनट जस्तो।
ठाडो ल
आदरणीय सम्पूर्ण महानुभावहरू,
हाम्रो आदरणीय आजको हाम्रो मेयर साहब आजको हाम्रो कार्यक्रममा उपस्थित हुनु भइसकेको छ र यो आजको उहाँको परिकल्पनामा जुन श्रम संस्कृति स्तम्भ छ, जुन त्यो चाहिँ उद्घाटनको निमित्त उहाँ आइसक्नु भएको छ, जुन अनावरणको निमित्त आइसक्नु भएको छ।
आजको हाम्रो यो श्रम संस्कृति स्तम्भ अनावरण कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा आदरणीय महानुभावज्यूहरू, यहाँहरू सम्पूर्णलाई म कार्यक्रम सञ्चालक नवीन राईको तर्फबाट सेवा नमस्ते भन्न चाहन्छु। त्यसै गरेर म हाम्रो कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। हाम्रो यस कार्यक्रममा हाम्रो नगर प्रमुख नगरपिता मेयर हर्क साम्पाङज्यू उपस्थित भइसक्नु भएको छ। यहाँहरू सम्पूर्णलाई एकचोटि तालीद्वारा उहाँलाई स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
जय श्रमदान
धन्यवाद सम्पूर्ण महानुभावलाई।
चाहिँ भन्नुभयो है।
अब म केही पनि ढिलो नगरिकन म कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। कार्यक्रमको पहिलो चरणमा रहेको छ हाम्रो आसन ग्रहण आसन कार्यक्रम। यसै कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन गरिदिनु हुनको लागि म धरान उपमहानगरपालिकाका प्रमुख मेयर आदरणीय हर्क साम्पाङज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रम संस्कृति स्तम्भ निर्माण परियोजनाका व्यवस्थापक आदरणीय प्रसाद राईज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी आज आसन ग्रहण गर्ने क्रममा म हाम्रा अतिथिहरूलाई क्रमशः रूपमा आसन ग्रहण गर्न लागिरहेको छु। हाम्रा आदरणीय अग्रज काजीमान गुरुङ बुवालाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
कृपया जोरदार ताली पनि कता छ?
काजीमान गुरुङ उहाँलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन गर्ने क्रममा धरान वडा नम्बर 4 का अध्यक्ष आदरणीय धनबहादुर राईज्यूलाई पनि यस ड्यासमा आएर अतिथि आसन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन गर्ने क्रममा एसडिबी रोज गार्डनका संयोजक
कता हो कता यार।
हाम्रो
मित्रहरू, प्रविधिको केही गडबडीको कारणले थोरै समय रोकियो
हेलो
र यहाँ कार्यक्रम गरि नै राख्नु भएको छ उहाँले।
हेलो हेलो यहाँहरू सम्पूर्णलाई
फेरि पुनः जोइन हुनु भइसकेको छ।
सम्पूर्णसँग क्षमामाफी माग्दै हाम्रो यो साउन्ड सिस्टमको कारणले गर्दा केही डिस्टर्ब भइरहेछ। अब फेरि पनि कार्यक्रमलाई अगाडि बढाउने क्रममै मैले यहाँलाई भनिसकेको थिएँ अतिथिको आसन ग्रहण लगायत हाम्रा मिडियाकर्मी ज्यूहरूलाई पनि खादा माला लगाएर स्वागत गरिदिनुको लागि म सम्मान गरिदिनुको लागि म हाम्रो समलाज्यूलाई समलाज्यू लगायत हाम्रा मायावी मगरज्यूलाई अनुरोध गर्दछु। सम्पूर्ण हाम्रा मिडियाकर्मीज्यूहरूलाई स्वागत गरिदिनु लागि म अनुरोध गर्दछु। त्यसै गरी म कार्यक्रमलाई ढिला नगरिकन म अगाडि बढाउन चाहन्छु। अबको कार्यक्रम रहेको छ स्वागत मन्तव्यको। आजको यस कार्यक्रममा आउनुहुने सम्पूर्ण हाम्रो आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू लगायत हाम्रा सम्पूर्ण अतिथिहरूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि म हाम्रा बहिनी अमृता लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र हाम्रा अग्रजज्यूहरू र मिडियाकर्मी साथीहरू, हाम्रो जुन यो श्रम संस्कृति स्तम्भको आज ओपनिङ हुन गइरहेकोमा हामी सबैजनाले तपाईँहरूलाई इन्भिटेसन कार्ड दिन नसके पनि हामी प्रेस मिट गरेर भए पनि हजुरहरूको सामु चाहिँ निम्तो छोडेको थियौँ। यो निम्तोलाई हजुरहरू सबैजनाले स्वीकार गरेर आइदिनु भयो। यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ हाम्रो ओपनिङको टाइममा है। Thank you.
धन्यवाद हाम्रा बहिनी अमृता लिम्बूज्यूलाई, उहाँले स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ। श्रम संस्कृति स्तम्भ जुन चाहिँ हाम्रो धरान नगरपालिकाका मेयर श्री हर्क साम्पाङ राईज्यूको योजनामा बनाइएको यो श्रम संस्कृति स्तम्भ जुन चाहिँ यसमा हाम्रो रहेको छ हर्कवाद, बिना श्रम र श्रमदान अभाव, गरिब, दुःख, द्वन्द्व, लडाइँ, अशान्ति, विनाश, त्यसपछि समाप्ति। त्यसै गरी संस्कृति रहेको छ हर्कवाद, अनिवार्य श्रम र श्रमदान, सामाजिक एकता, स्वास्थ्य, विकास, देशभक्ति, उन्नत देश। त्यसै गरी प्रविधि रहेको छ हर्कवाद, अनिवार्य श्रम र श्रमदान, उत्पादन, निर्माण, विकास, सेवा, सुविधा, अवसर, समृद्धि, सुख र सुखी। यसै गरेर यो हाम्रो यसरी हाम्रा आदरणीय यस सबैजनाले ताली बजाएर साथ दिनुहोला।
र अबको पालि रहेको छ आजको हाम्रो
अहिले हाम्रो यो श्रम संस्कृति स्तम्भ अनावरण भइरहेको छ।
उद्घाटन
आदरणीय मेयर हर्क साम्पाङज्यूको हातबाट चाहिँ बाहुलीबाट यसरी चाहिँ अनावरण भइरहेको छ।
अनावरण भइरहेको
यहाँहरू सम्पूर्णले ताली बजाएर साथ दिनुहोला।
र एकदमै राम्रो
सबैले ताली बजाएर साथ दिनुहोला।
अनावरण भइसकेको छ श्री हर्क साम्पाङज्यूको परिकल्पना, जुन उहाँको परिकल्पनामा बनेको यो श्रम संस्कृति स्तम्भ यति बेला अनावरण भइसकेको छ।
उहाँले चाहिँ यसरी धुप बालेर यो श्रम संस्कृति स्तम्भलाई घुम्टो खोलेर धुप बालेर चाहिँ अनावरण गर्दै हुनुहुन्छ। सबैजनाले तालीद्वारा स्वागत गरिदिनु होला, सहयोग गरिदिनु होला। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरूलाई ताली बजाएर जोरदारका साथ ताली बजाएर स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आजको यस कार्यक्रमको प्रमुख अतिथि मेयर हर्क साम्पाङज्यू, उहाँले चाहिँ यो श्रम संस्कृति स्तम्भलाई अनावरण गरेर चाहिँ
र मित्रहरू, आजको हाम्रो विशेष कार्यक्रम यही थियो, श्रम संस्कृति स्तम्भ अनावरण थियो र श्रम संस्कृति अनावरण भइसकेको छ।
गइसक्नु भएको छ। त्यसै गरी म कार्यक्रमलाई फेरि पनि अगाडि बढाउन चाहन्छु र अबको कार्यक्रम रहेको छ मन्तव्यको।
आदरणीय
र यस आजको कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनको लागि यस
मेयर श्री हर्क साम्पाङज्यू आदरणीय नगर प्रमुख श्री हर्कराज राई साम्पाङज्यू, हामी श्रमपिता श्रम महागुरु पनि भनेर चिनिन्छ उहाँलाई र उहाँको परिकल्पना अनुसार यो हाम्रो श्रम संस्कृति स्तम्भ बनिएको थियो र बनाइएको थियो।
श्रम संस्कृति स्तम्भका मूर्तिकार हुनुहुन्छ रोजन राईज्यू, उहाँलाई आफ्नो भनाइ राखिदिनुको लागि हार्दिक अनुरोध गर्छु।
जति पनि होइन दुःख गरेर र
धन्यवाद कार्यक्रम सञ्चालक नवीन राईज्यू।
उहाँको सपना आज साकार भएको छ।
त्यसै गरी उपस्थित हाम्रो आजको प्रमुख अतिथि मेयर हर्क साम्पाङ राईज्यू, त्यसै गरी सम्पूर्ण अतिथिहरूलाई र पत्रकार साथीहरूलाई एकमुष्ट मेरो तर्फबाट, हामी निर्माण समितिको तर्फबाट स्वागत अनि धन्यवाद दिन चाहन्छौँ।
यो जुन प्रकृति संस्कृति प्रविधिको माथि पृथ्वी छ, जुन हामीले यो पृथ्वीलाई चाहिँ बचाउनुपर्छ तपाईँ हामीले भन्ने हो। यो प्रकृति संस्कृति प्रविधिभित्र हामी छौँ र त्यहाँभित्र भए पश्चात हामीले हाम्रो पृथ्वीलाई बचाउनुपर्छ, जोगाउनुपर्छ भन्ने होइन।
आज हामी खुसी छौँ किनकि हामी बसेको धरती, हामी जन्मेको धरती, हामीले टेकेको माटो, हामीले खनेको खनजोत गरेको माटो यही भूमि हो, यही प्रकृति हो।
जुन विस्फोटनहरू भइरहेको हुन्छ त्यो चाहिँ नहोस्, हामीले बचाउनुपर्छ भन्ने यो एउटा छ। र यहाँ प्रकृति संस्कृति प्रविधि सबै यो चाहिँ यिनीहरूको मिनिङ छ हरेक, र यो कलर कलर चाहिँ कलरको पनि मिनिङ छ।
यो प्रकृतिलाई हामीले आज एउटा देवताको स्वरूप हामीले यो प्रकृतिको स्तम्भ यहाँ निर्माण गर्न सफल भएको छौँ।
र हाम्रो यहाँ मेयर साहब बसिराख्नु भएको छ।
यो प्रकृतिको बारेमा हाम्रो नवीन सरले पढिहाल्नुभयो, यो मेयर साहबकै आफ्नै भनाइ हो।
र आज पनि तपाईँहरूलाई म देखाउन चाहेँ यहाँ थोरै श्रम संस्कृति स्तम्भ श्रमदान सिद्धान्त स्तम्भ निर्माणमा श्रमदान गर्नुहुने श्रमदाताहरूको नामावली चाहिँ यहाँ तल।
हर्कपात प्रकृति प्रविधि संस्कृति, उहाँले अहिले मेयर साहबले नै यसको बारेमा बताउनुहुनेछ। अनि म खासै मेरो बोल्नुपर्ने केही छैन, तर यो कसरी निर्माण भयो भन्ने कुरामा थोरै म यहाँलाई जानकारी गराउन चाहन्छु।
हिजो मैले नामावलीहरू तपाईँलाई अर्को भिडियोमा पढेर सुनाइसकेको छु।
यो प्रकृतिको स्तम्भ निर्माण चाहिँ हामीले 4 महिना अगाडि नै गरेको हौँ।
यहाँनिर हुनुहुन्छ
यो चाहिँ ब्रोन्ज ताँबा पित्तल भन्छ, पित्तल प्योर पित्तलबाट निर्माण गरेको हुँदा निकै लामो समय लाग्यो।
प्रसाद राई परियोजना व्यवस्थापक, अमृता राई लिम्बू कोषाध्यक्ष, रोजन राई मूर्तिकार, विष्णु कुमारी याखा सदस्य, चन्द्रकला राई याखा सदस्य, सिमरन लिम्बू सदस्य, दुर्गा राई सदस्य, सौभाग्य राई सदस्य, माया मगर सदस्य, कुन्दन श्रेष्ठ सदस्य, दिनेश बान्तावा सदस्य, समीर तामाङ सदस्य, राम बनेम सदस्य, ज्ञानु
यसले चाहिँ हामीलाई लगभग निकै नै टाइम पनि लियो, हामीले भनेको समयमा निर्माण गर्न सकेनौँ। यो तलको बेसदेखि माथिको बेसहरू सबै ब्रोन्जको हो, पित्तलको हो। यो माथिको स्तम्भ मात्रै 200 केजीको छ। हामीले यहाँलाई ढाँटेर यो कलर गरेर हामीले यो हेर्दा त उठेको जस्तो देखिन्छ, तर यो प्योर ब्रोन्ज हो।
चामलिङ सदस्य, राजकुमार श्रेष्ठ सदस्य, मणिराज राई सदस्य, दिनेश बान्तावा राई सदस्य, प्रेम श्रेष्ठ सदस्य, टङ्कबहादुर तामाङ सदस्य, नवीन राई सदस्य, यसै गरी सुमन राई सदस्य यहाँहरू हुनुहुन्छ।
योभन्दा अगाडि राख्दाखेरि पनि यहाँहरूले भिजुअल देखिसक्नु भएको छ, रोजन आर्टिस्टले निर्माण गर्दा पनि देख्नु भएको छ। यो प्रतिमा 500 वर्ष रहन्छ। हामी 100 वर्षमा यो पृथ्वीको अवस्था कस्तो हुन्छ हामीलाई थाहा हुँदैन, तर 500 वर्ष यो रहन्छ र यसले एउटा इतिहास होइन, यसले के भन्छ एउटा भविष्यको एउटा भनौँ एउटा सम्पदा निर्माण भएको छ।
जति पनि यहाँ यो निर्माणको लागि श्रमदान गर्नुहुने श्रमदाताज्यूहरू। र आज पक्कै पनि हामी खुसी छौँ।
यो चाहिँ तपाईँको एकदमै बाक्लो मोटाइमा छ।
यो हाम्रो हर्कपात लेखिएको छ यहाँ।
यो बनाउन निकै समस्या भयो बिचमा, अब धेरै कुराहरू छ यो गर्न यहाँहरूलाई मैले बताइरहन सक्दिनँ।
र अनिवार्य श्रम र श्रमदान, सामाजिक एकता, स्वास्थ्य विकास, देशभक्ति, उन्नत देश भनिएको छ यहाँ।
अलिकति ढिलो भएकोमा माफ पनि चाहन्छु। दाताहरू हुनुहुन्छ पाँचजना दाताहरूमध्ये आज सायद कोही पनि यहाँ हुनुहुन्न होला। हामीले उहाँलाई खबर अलिक अगाडि गरेर प्रोग्राम गर्दाखेरि पनि उहाँहरू सायद सम्भव नहोला जस्तै लागेको थियो, किनकि प्रायः युकेमै हुनुहुन्छ होइन, सबै युके।
र यो हरेक कुराको अर्थ छ, तपाईँहरूलाई यसरी देखाइरहेको छु, हजुरहरू बुझ्न सक्नुहुन्छ। र मेयर हर्क साम्पाङ श्री श्रमपिता श्रम महागुरु नगर प्रमुख श्री हर्कराज राई साम्पाङज्यूको
यो पनि भन्न चाहन्छु, प्रेस मिडियाले 24 घन्टाभित्र चाहिँ यो श्रम स्तम्भको सहयोगमा रेकर्ड हुने त्यो पनि भन्न चाहन्छु।
परिकल्पनामा बनिएको यो हाम्रो श्रम संस्कृति स्तम्भ, जुन प्रकृति र संस्कृति र प्रविधि तिनवटा जुन हामी तिन चुले पनि भनिन्छ र तिनवटा पिल्लर राखेर यसरी राखिएको छ।
24 घन्टाभित्र चाहिँ सहयोग जुन भयो हामीले तुरुन्तै मिडिया कभर चाहिँ हामीले भिडियो हामीले सहयोग गरेको त्यो एउटा रेकर्ड पनि भन्न चाहन्छु। र धेरै नै एकदम एग्रेसिभली विगतको समयमा मातिएको यस्तो एग्रेसिभ त कति हुनुपर्ने, अब कामहरू हुँदैछ हाम्रो श्रम पिताले भने जस्तो।
र उहाँको हातबाट अनावरण भइसकेको जानकारी गराउन चाहन्छु। र
त्यो भएर म एग्रेसिभ मेरो केही सरी भन्दिनँ, बोलिसकेन मान्छे त सरी भन्दिनँ।
यति भन्दै आज हाम्रो नागपञ्चमीको पनि सम्पूर्ण नेपाली तथा विदेशमा छरिनुहुने नेपाली सम्पूर्ण नेपालीहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु।
त्यो भएर चाहिँ सम्पूर्णलाई म एक भेला फेरि धन्यवाद गर्छु। र बाधा अवस्थाको बाधा छ, त्यस्तो बाधा अवस्थालाई हामीले ऐतिक भिखारीको रूपमा नै अगाडि बढाइनेछौँ र बढ्नेछौँ।
नागपञ्चमीको सबैजनाको राम्रो, सबैको शुभ, सबैको राम्रो होस्, जय होस्, हस्त नमस्कार, जय श्रमदान बिदाउन चाहन्छु म है त।
पक्कै पनि हामी अनेक कमाइकर्ता टिमवर्क, टिम बिल्डिङ एग्रेसिभली काम गरिरहेको।